हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. आज भने चितवनमा अवस्थित मौला कालिका मन्दिर दर्शन गर्न जाँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आन्तरिक तथा वैदेशिक पर्यटक भित्राउने हेतुले यो भिडियो बनाएको छु। कृपया भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, ताकि आगामी दिनहरूमा मलाई यस्तै भिडियोहरू बनाउने र ठाउँबारे ज्ञान लिने र दिने प्रेरणा मिल्नेछ। र मौला कालिका दर्शन गर्नको लागि गैँडाकोटबाट केही समय हिँडेर अथवा केही समयको केबल कारको यात्रा गरेर पनि मौला कालिका दर्शन गर्न सकिन्छ। मौला डाँडामा स्थापना गरिएको कालिकाको मन्दिर हुँदा मौला कालिका नामकरण भएको यथावत रहेको छ। 2028 सालमा मौला कालिका मन्दिरको स्थापना गरिएको र काशीनाथ पौडेलले आफ्नो सपनामा कालिका देवीलाई देख्नु भएको हुँदा यस मन्दिरलाई स्थापना गरिएको भन्ने यथावत पनि रहेको छ। आज भने मन्दिर दर्शन गर्नको लागि म, मेरो बाजे, मेरो मामा र मेरो बहिनीसँग आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला ताकि मौला कालिका बारे विस्तृत जानकारी हजुरहरूले लिन सक्नुहुनेछ र आगामी दिनहरूमा पनि तपाईहरूले यात्रा गर्न सक्नुहुनेछ। समुद्र सतहबाट 561 मिटर माथि डाँडामा रहेको मौला कालिका मन्दिरमा हिँडेर जाने हो भने 1700 वटा खुड्किला रहेको र 45 मिनेट लाग्ने र केबल कारमा जाने हो भने 10 मिनेट मात्र लाग्ने रहेछ। हामी भने टिकट काउन्टर पुगेर टिकटबारे बुझ्न थाल्यौँ। त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा टिकटको प्राइजिङहरू राखिएको रहेछ। One way, two way, student card discount, ज्येष्ठ नागरिक डिस्काउन्ट, 4 इन्च बिलो बच्चाहरूको छुट्टा छुट्टै प्राइजहरूको व्यवस्था गरिएको रहेछ। साथै डिजेबल पर्सनहरूको पनि छुट्टै टिकट सिस्टम रहेको रहेछ र सार्क सिटिजनहरूको लागि पनि छुट्टै टिकट सिस्टम रहेको रहेछ। त्यसैगरी स्टुडेन्टहरूको लागि 415 र ज्येष्ठ नागरिकहरूको लागि पनि 415 को टिकट काट्नु पर्ने रहेछ भने नर्मल टु वे पर पर्सनको 550 को टिकट काट्न पर्ने रहेछ र वान वेको मात्र काट्ने हो भने 350 रुपियाँ पर्ने रहेछ र 4 इन्चभन्दा तलका बच्चाहरूको लागि 330 रुपियाँ पर्ने रहेछ भने सार्क सिटिजनहरूको लागि 560 वान वे र 880 टु वे पर्ने रहेछ। र डिजेबल पिपुलहरूको लागि 275 रुपियाँ टिकटको व्यवस्था गरिएको रहेछ। हालै यो मौला कालिका केबल कार सुचारू भएको मात्र एक वर्ष भएको छ र मौला कालिका मन्दिर दर्शनको लागि मौला कालिका केबल कार भने गत वर्ष 2080 साल वैशाख 1 गतेबाट सुरु भएको हो। हामी भने हाम्रो सबैको टिकट काटिसकेर बोर्डिङ पासको लागि अगाडि बढिरहेका छौँ। मौलाकालिका मन्दिर दर्शन गर्नको लागि मौलाकालिका केबल कार सुचारू भएको मात्र एक वर्ष भए तापनि यहाँको सुविधा र सिस्टमेटिक अर्गनाइज फर्ममा काम भएको देख्दाखेरि एकदमै खुसी लागिरहेको छ। हामी भने चारजना मौलाकालिका दर्शन गर्नको लागि आएका छौँ, तर एकै पटकमा 4 देखि 6 जनासम्म भक्तजनहरू यात्रा गर्न मिल्ने मौलाकालिका केबल कारको विशेषता रहेको छ।
र हामी भने लाग्यौँ मौलाकालिका दर्शन गर्नको लागि केबल कारमा चढेर।
बाजे,
हाई,
हामी कहाँ छौँ?
हामी मौलाकाली दर्शन गर्न हिँड्यौँ, अहिले केबल कारमा चढेछौँ।
हेलो मामा, कस्तो फिल भइरह?
राम्रो।
हो बहिनी,
हेलो,
कहाँ छौँ हामी?
मौलाकालिका जान लाग्छौँ हामी।
चितवन भन्न साथ टाढा टाढासम्मको फाँट याद आउने म मात्र हो कि हजुरहरूलाई पनि यस्तै लाग्छ? कमेन्ट गरिदिनु होला है त। तर मौलाकालिका दर्शन गर्न जाँदै गर्दाखेरि माथि डाँडामा उकालो उक्लिँदै गर्दा म चितवनमा केबल कार चढ्दैछु भनेर आफूलाई नै विश्वास गर्न गाह्रो भइरहेको छ। तल फेदीबाट माथिसम्म पुग्नको लागि मात्र 10 मिनट लाग्दो रहेछ र 10 मिनटको केबल कारको यात्रा गरेर हामी भने आइसकेको छौँ। अब भने हामीले मन्दिरसम्म पुग्नको लागि 15 देखि 20 मिनटको खुड्किला बाटोहरू पार गर्नुपर्ने हुन्छ र हामी त्यही खुड्किलाको बाटोतर्फ लागिरहेका छौँ। सम्पूर्ण पूजा सामग्रीहरू माथि डाँडामा आएर पनि किन्न सकिने व्यवस्था राखिएको रहेछ। हामीलाई त्यो बारे ज्ञान नभएको हुँदा सम्पूर्ण पूजा सामग्रीहरू हामीले तलैबाट किनेर ल्याएका थियौँ। पूजा गरेर फर्किसकेपछि भक्तजनहरूको सहज सुविधाको लागि यहीँको लोकल दाई दिदीहरूले खाजा पानीको व्यवस्थाको लागि यहीँ पसल गरेर बस्नु भएको रहेछ। हरियाली जङ्गलको बाटो पार गर्नुपर्ने र वरिपरि फुलहरू रोपेर हरियाली बगैँचा बनाएको हुँदा मन भने शीतल र आनन्द भइरहेको छ।
सो फाइनली हामी 10 मिनट जति हिँडिसकेपछि चाहिँ मौलाकालिका आइपुगिँदो रहेछ। अनि त्यसपछि हामी 5 देखि 10 मिनटको केबल कार चढिसकेपछि चाहिँ अलिकति हिँड्नु पर्दो रहेछ, जुन चाहिँ 10 मिनट जति चाहिँ। अनि सिडी सिडीको बाटोहरू थियो। अनि त्यसपछि चाहिँ जस रमाइलो फिल भइरहेको छ। यहाँनिर जुत्ता घर रहेछ। जुत्ता घरमा जुत्ता राखेर हामी अगाडि बढ्छौँ।
बच्चा बेलादेखिबाट नै मेरो दिमागमा के छ भने घन्टी बजेपछि मात्र पूजा सम्पन्न हुन्छ र घन्टी बजेपछि नै पूजा सम्पन्न भएको जानकारी मिल्छ भन्ने धारणा भएको हुँदा घन्टी बजाएर हामी आरती बाल्नको लागि बाहिर निस्किएका छौँ। धूप र आरती बालिसकेपछि भने हामी पण्डित बाजेहरूसँग टीका लगाएर आशीर्वाद थापिरहेका छौँ।
पण्डित बाजेहरूसँग टीका लगाइसकेपछि हामी गयौँ नरिवेल फोड्न र नरिवेलभित्र भएको जललाई मन्दिरमा चढाउनको लागि। हिन्दूहरूको प्रख्यात मन्दिर र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यस मन्दिर दर्शन गर्न आउन पाउँदा निकै खुसी, पवित्र र आनन्द महसुस गरिरहेको छु। मन्दिर दर्शन गर्न जाने आफ्नो छुट्टै विचार, धारणा, आस्था, विश्वास र तरिका हुन्छ र त्यही आस्था, विश्वास, धारणा र तरिका मध्ये एक नौलो लागेर मैले यो भिडियो खिचेको छु। उहाँ दाइले के गरिराख्नु भएको छ त्यो बारे मलाई केही पनि ज्ञान छैन। कृपया हजुरहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। मन्दिर दर्शन गरिसकेपछि फोटो भिडियो लिएर हामी मन्दिरबाट फर्किँदैछौँ आफ्नो घरतर्फ।
आज बाघ हेर्न कहाँ गुजेल नहरमा बाघ हेर्न जाने हो नि, आज बाघ हेर्न जाने।
बाघ हेर्न जाने हो, शेर हेर्न जाने, शेर।
अब यताबाट बाघ हेर्न जाने है, बाघ।
उनीहरू खाजा खाएर जाने होइन ड्याडी?
हजुर, खाजा खाएर बाघ हेर्न जाने।
खाजा खाएर।
ल हामी चाहिँ मौला कालिका दर्शन गरेर आइपुग्यौँ। त्यसपछि आजको एक्सपिरियन्स कस्तो रह्यो त नि ल स्वस्तिका भनिदेऊ त।
एकदम रमाइलो, एकदम राम्रो,
अनि हाम्रो मामालाई
तर एकदम शीतलो हुने ठाउँ रहेछ है माथिपट्टि। तर एउटा कुरा चाहिँ के हो भने जाँदा जाँदा टोइलेट गनाउँदो रहेछ, त्यसको चाहिँ व्यवस्था गर्नु नभए।
अब मान्छेहरू कति शुद्ध भएर आएको हुन्छ, नुहाइ धुवाइ गरेर आएको हुन्छ होइन। अनि त्यसपछि चाहिँ त्यो भइराख्दाखेरि चाहिँ अलिकति बाटोमा चाहिँ अलि टोयलेट व्यवस्थापन चाहिँ राम्रो नगरेको कारणले गर्दाखेरि अलिकति मलाई रिस चाहिँ उठिरहेको थियो। अब के गर्ने होइन, जति नै रिस उठे पनि अब अरूको ठाउँ हो, अब हामीले बोलेर त केही हुँदैन, तर हामीले कम्प्लेन चाहिँ गरेर आएको छौँ। अनि सायद नेक्स्ट टाइम कुराहरू चाहिँ लागू हुन्छ भन्ने आशा गर्दै हामी अहिले छुट्टियौँ। Bye bye.